भयो।
1, 2, 3.
सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ टिकाराम खड्का। मेरो घर चाहिँ रुकुम
टिकाराम यहाँतिर त होइन?
पश्चिम त्रिवेणी गाउँपालिका 4मा हो।
यहाँतिर त उहाँ हुनुहुन्छ।
तर मेरो बसाइ चाहिँ हाल घोराइतिर पनि छ र म एउटा कामको सिलसिलामा म काठमाडौँ आएको बेलामा हाम्रो अङ्कलको कृषक के अरे यो कृषि उसमा आएको थिएँ।
कता
अङ्कल चाहिँ यतै बसाइ सरेर सर्ने भन्दा नि कृषकतिर अलि यतातिर कामहरू गर्नुहुन्छ। त्यही भएर म चाहिँ आज जाउँ न त अङ्कलकोतिर भनेर यसो काठमाडौँ आएको बेला चाहिँ आएको थिएँ। एकदम राम्रो गर्नु भएको रहेछ। जे होस् मलाई चाहिँ चित्त बुझ्दो चाहिँ भएको छ। अब तपाईँहरू बाँकी तपाईँहरूले भन्नुहोस् है।
ठिकै छ, राम्रो कुरा गर्नुभयो टिकारामजी है। तपाईँ पनि भर्खर भर्खर आउनु भएको रहेछ, म पनि भर्खर भर्खर आएको, धेरै टाइम चाहिँ भएको छैन, भेटघाट चाहिँ हुँदै गएको। अब बाँकी कुरा त अब यहीँको बासिन्दा जस्तै भइसक्नुभयो बम्बार मामा चाहिँ। तर मेरो भाइ यो प्रकाश के छ, अङ्कलले कस्तो गरिरहनु भएको छ? तिमी कहिले, तिमी त आएको धेरै त भएको छैन है।
धेरै चाहिँ भएको छैन आएको, 2 महिना जति भयो म पनि आएको यतातिर।
बुझिया छौ नि त यहाँको वातावरणको बारेमा त कस्तो छ के छ।
हजुर हजुर, यहाँ वातावरण त अब चिसोमा चिसो हुने, गर्मीमा गर्मी हुने गर्छ।
अनि हो।
अनि त्यसपछि के भन्छ भने गाउँको भन्दा राम्रो छ यहाँ।
आइज आइज आइज।
भ्यू भिजन गर्नु।
नानी
अरू कुरा चाहिँ अङ्कलले भन्नुहुन्छ।
ल मामाजी भन्नुहोस्, तपाईँ के कसरी जीविकोपार्जन गर्नुभएको छ
यहाँ ठिकै छ। यहाँ पहिला आउँदा आउँदा सुरुमा चाहिँ अलिक गाह्रै थियो, अहिले ठिकै छ।
यहाँ?
बस्ने डुल्ने खाने अहिले गाउँघर जस्तै छ।
हो नि।
यहाँको संस्कृति ऊ चाहिँ नेवारी छ, परम्परा यहाँ चाहिँ नेवारी।
हो मामाजी, यहाँ त चल्ला कुखुराहरू केही पाल्न मिल्दैन न त त्योभन्दा पनि तपाईँ डबल फाइदा गर्नुहुन्थ्यो होला जस्तो लाग्छ है त।
I love you.
मन्दिर नजिकै छ, यो मन्दिरमा चाहिँ कुखुरा चल्दैन, गहुँ चल्दैन, लसुनहरू यताउति मन्दिरको आसपासमा केही गर्न पाइँदैन।
हो है। ए त्यो भएर पनि होला न अलिक, नत्र त धेरै जस्तो यस्तो कृषकहरूले हुन त तपाईँले पनि नकमा होइन, धेरै कमाउनु भएको छ अहिले। 6 वर्षमा कम्तीमा 40-50 लाख रुपियाँ तपाईँले कमाइसक्नु भएको छ हो नि।
त्यही त भयो।
अनि यति कमाउनु नै धेरै राम्रो कुरो हो। तर यहाँ झनै कुखुराहरू पाल्नु मिल्दो रहेछ, हाँस कुखुरा यताउति केही पाल्न मिल्छ?
हाँस पाल्न हाँस चल्छ यो मन्दिर।
हाँस पाल्न मिल्छ है। हो, तब यसको हाँसको गर्नु पऱ्यो अब चाहिँ। प्रकाश, तिमी अब नवयुवा पऱ्यौ, के छ तिम्रो विचार? तिमी जेनजी के जेनजी युवा पऱ्यौ, तिमी के छ तिम्रो विचार?
युवा होइन जेनजी।
अब के गर्ने विचार छ?
अहिले चाहिँ के गर्ने विचार छ, पढिरहेको छु, अब पछि चाहिँ यो खाने विचार छ।
बिहा गर्ने
हो, यसको ठाउँको बारेमा बसेर के गर्ला जस्तो लाग्छ कि तिमी यहाँबाट विस्थापित हुन्छौ?
अहिले त यो यहाँदेखि विस्थापित हुन पनि सकिन्छ, यतै पनि बस्न सकिन्छ, थाहा छैन त्यो चाहिँ।
हो नि, त्यो अब तपाईँलाई कस्तो लाग्छ? अनि टिकारामजी के छ तपाईँ के?
हजुर ठिकै छ। म चाहिँ अहिले अब बाहिरकै प्रोसेसमा छु। अहिले म नेपालमा खासै त्यस्तो केही देखेको छुइनँ। अब हाम्रो घन्टीमय भइसकेको छ देश। अब केही हुन्छ कि भन्ने आशावादी चाहिँ छु म। अब आश छु, भयो भने नेपालमै केही गर्न सकिन्छ भन्ने मैले आशा चाहिँ देखेको छु। तर अब युवाहरू सबै अगाडि बढेर गर्नुपर्छ भन्ने चाहिँ हो।
ठिकै छ। क्यामेरामा रेणु खड्का अनि हामी प्रकाश बम्बार खड्का, टिकाराम, म ज्ञानु ओली। आज रमाइलो भिडियो बनाइयो, धन्यवाद सबैलाई है त। ल।